हो भन्ने भारत बीसीसीआईले ए टिम पनि दिएन। कमसेकम स्टेट लेभलको टिम दिया भए नै हुन्थ्यो नि, त्यो पनि दिएन। मुम्बई क्रिकेट एसोसिएसन भनेर त्यसमा पनि प्रेसिडेन्टल 11 भन्ने टिम दिएको छ इन्डियाले। हामी हेल्प गर्छौँ, राम्रो स्क्वाड दिन्छौँ तपाईँहरूलाई, ह्यान त्यान ह्यान त्यान जे जे भने पनि अन्तिममा आएर इन्डियाले गतिलो स्क्वाड दिएन। उता श्रीलङ्काले बरु ए टिम दिएको छ, कमसेकम श्रीलङ्का ए भनेर पछाडिपट्टि ए त छ। अब यसमा पनि हामी खुसी हुने कि दुखी हुने? श्रीलङ्काले दियो ए टिम भनेर त ए त झुन्डाइदियो पछाडि, तर के नेपालले प्रपर ए टिम पाउला त? हामी मात्र होइन, श्रीलङ्कामा उहाँ दुईटा टिम अलरेडी हामीले भन्दा पनि पहिला क्याम्प घोषणा गरेर दुईटा टिम आउँदैछ श्रीलङ्का। त्यो टिम हो क्यानाडा र युएसए। अब क्यानाडा युएसए हुँदा हुँदा हामीले के प्रपर ए टिम पाउँछौँ होला त? इन्डियाले ए टिम नदिएर धोका दिएपछि नेपाल श्रीलङ्का र इन्डियामा क्याम्प गर्ने भनेको छ र यसमा पनि कुनै ग्यारेन्टी छैन कि पछाडिपट्टि श्रीलङ्काको ए झुन्डिँदैमा नेपालले प्रपर ए टिमै पाउँछ भनेर। र यो चाहिँ क्यानको तर्फबाट इन्टरनेसनल त म्याच मिलाउन सकेन। यसमा पनि क्यानले अब श्रीलङ्काको फर्स्ट पेजको लागि भनेर श्रीलङ्का ए भनेर ए त झुन्डायो, तर कस्तो टिम आउँछ थाहा छैन, कस्तो टिम पाउने हो थाहा छैन। युएसए छ, क्यानाडा छ, बरु योभन्दा राम्रो त तपाईँ श्रीलङ्का जाँदै हुनुहुन्छ भने युएसए क्यानाडा पनि आउँदैछ भने त तपाईँले बरु युएसए क्यानाडालाई के अरे मिलेर ट्राई सिरिज गराएकै भए राम्रो युएसए क्यानाडासँग। अब सबै तिनवटा टिम श्रीलङ्का अब एकैचोटि सेड्युल छ र अब श्रीलङ्का खुसी छ। श्रीलङ्काले आफ्नो यो टिमहरू जति सबै युएसएलाई पनि ए टिम भनेर दिने, उतापट्टि क्यानाडालाई पनि ए टिम भनेर दिने र नेपाललाई पनि ए टिम भनेर दिने, एकदम धमाका भइरहेको छ श्रीलङ्कालाई त। खुसीको खबर, सबैलाई ए टिम बाँडेको छ, खुसी बनाउने काम गरेको छ श्रीलङ्काले। योभन्दा बरु हामी क्यान युएसएको बोर्ड क्यानाडाको बोर्ड मिलेर बरु एउटा इन्टरनेसनल नै ट्राई सिरिज गराएको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। यसमा पनि अलिकति क्यान चुकेको हो कि के हो यो मैले बुझ्न सकिरहेको छैन। त्यो तिनटै टिम एउटै सेड्युलमा तपाईँ एउटै ठाउँमा हुनुहुन्छ भने किन why not India USA Nepal tri series? अब त्यसमाथि ए टिम भनेर तपाईँले यो श्रीलङ्काले युएसएलाई पनि ए टिम भनेर एउटा टिम भिडाउँछ, क्यानाडालाई पनि भिडाउँछ, नेपाललाई पनि भिडाउँछ र सबै बाँडिँदाखेरि स्क्वाडहरू उसै कमजोर हुन्छन् जस्तो मलाई लाग्छ। र अब इन्डियामा नेपालले एउटा प्रपर T20I camp गर्न सकेन, यो चाहिँ अलिकति दुःखद लागेको छ मलाई। इन्डियाको ल ए टिमसँग हामीले गर्न सकेनौँ। इन्डियाको स्टेट लेभलको तपाईँले यो बिहार, झारखण्ड, यो मुम्बई जुन लेभलको स्टेट टिमसँग गराउँदा पनि हुन्थ्यो एउटा, त्यो गराउन सक्नु भएन। त्यो म क्यानको एकदमै ठुलो फेलियर मान्छु। र अब आइसिसी के अरे बिसिसिआईले एकदम हेल्प गर्ने भन्छ, अब मुखले भन्छ तर त्यस्तो देखिएको छैन। टिमहरू दिएर जसरी हेल्प गर्छौँ हामी भनेर भनेको थियो, त्यो गर्न सकिरहेको छैन। अब त्यसको लागि इन्डियाको डोमेस्टिकको म्याचेसहरू पनि अलिकति प्याक छ, त्यसले पनि होला। र हाम्रो अब क्याम्प रहनेछ जनवरी 20 देखि जनवरी 31 सम्म। नेपालले जनवरी 20 देखि 24 सम्म श्रीलङ्कामा क्याम्प, श्रीलङ्कामा प्र्याक्टिस म्याचेसहरू खेल्नेछ। First T20I, second T20I, third T20I भनेर छ, एउटा 20, अर्को 22 र 24मा श्रीलङ्का ए भनेर छ। त्यसपछि लगभग 5 दिनको ग्यापपछि 29 र 31मा इन्डियामा यो सिसिआइए भनेर छ। मैले त यो वानखडे नै हुन्छ कि भनेर अलिकति खुसी भएको थिएँ, पछि त पछाडिपट्टि देखेँ कि सिसिआइए भनेर। अलिकति नेपालले यो वर्ल्ड कप अगाडि वानखडे यो मुम्बई एसोसिएसनकै टिम भएपछि वानखडेमै गराउन सके भए अलिकति एडभान्टेज हुन्थ्यो कि जस्तो लागेको थियो। तर पछाडिपट्टि लेखेको रहेछ सिसिआई भनेर, क्रिकेट क्लब इन्डियाको के भन्ने एकदम पुरानो ग्राउन्ड रहेछ, त्यसमा खेल्नेछ नेपालले। र हेरौँ कतिको टफ टिम पाउँछ। इन्डियाको टिम त अब क्रिकेट के अरे मुम्बई क्रिकेट एसोसिएसनको प्रेसिडेन्टल 11 भनेपछि मलाई त्यति राम्रो स्क्वाड हुन्छ जस्तो लाग्दैन। तर श्रीलङ्काको ए झुन्डाइदिएको भएर हामीलाई आशा छ कि अलिकति गतिलो स्क्वाड होला कि भनेर। तर यही सेड्युलमा श्रीलङ्का पनि छ, क्यानाडा पनि छ र श्रीलङ्का एउटा एकदम सानो कन्ट्री। अब श्रीलङ्काले कतिको प्रोडक्टिभ, अलिक कतिको कम्पिटेटिभ टिम दिन्छ, त्यसमा चाहिँ अलिकति अझै शङ्का लागिरहेको छ। र यस्तो हुनुभन्दा बरु तिनवटा बोर्ड मिलेर अलिकति प्र्याक्टिसको हिसाबले पनि उ गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। कुनै पनि एउटै ग्रुपमा छैनौँ हामी, हामीले खेल्न सक्थ्यौँ सिरिज, क्यानाडा, युएसए र नेपाल भएर सिरिज राख्न सक्थ्यौँ। अब क्यानको के विचार हो, अब पैसै छैन भने अनअफिसियल भनेर राखिदिएको भए नि हुने, practice match Nepal versus USA यस्तो गरेर राख्न पनि मिल्थ्यो, त्यो पनि गर्न सकेन। अब यो क्यानको जो छ, जो म्याच एरेन्ज गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूको के विचार हो मैले बुझ्न सकेको छैन। यत्रो महिनौ दिनको टाइम थियो र अन्तिममा यस्तो श्रीलङ्कामै मौका जुर्दा पनि क्यानले हात लिन सकेको छैन। अब के भन्ने यसमा? र अब अरू टिमहरूले, अरू इटाली अनि त्यहाँबाट के अरे युएईहरूले अब सिरिज खेल्दाखेरि हाम्रो नेपालले अब सिरिज नखेले पनि एउटा राम्रो प्र्याक्टिस, हाम्रो टेस्ट नेसन नभए पनि हाम्रो एसोसिएटसँगै खेल्या भए नै हुन्थ्यो। अब किन नगरेको हो, यसमा चाहिँ अलिकति क्वेसन हो। र सेड्युल आछ, फर्स्ट फेज सेकेन्ड फेज भनेर चल्नेवाला छ क्याम्प। र फर्स्ट फेज श्रीलङ्का लगभग 5 दिन, त्यसपछि इन्डियामा हुने डे नाइट पनि छ, एउटा म्याच डे नाइट पनि राखेको छ प्रेसिडेन्टल 11 भनेर। र श्रीलङ्कामा एकदम गजबको प्र्याक्टिस गरौँ र हामीले श्रीलङ्काबाट वर्ल्ड कपमा इङ्ल्यान्डलाई हराउने भएर बलियो भएर आउनु पर्यो भन्ने त्यही नै कामना हो हाम्रो। र हेरौँ के कतिको गजबको प्र्याक्टिस पाउँछन् कि अब कमजोर टिमहरू पाउँछन् कि टिमै नपाउने हो कि, त्यसमा चाहिँ हाम्रो अलिकति कन्सर्न हो। र यो कन्सर्न हुने थिएन यदि युएसए र क्यानाडा नभएको भए। र त्यही पनि क्यानले अब अफिसियल्ली सेड्युल निकालेर उ गरेपछि यतिको समाचार त बनाउन परेको भनेर मैले समाचार ल्याएँ। तपाईँहरूलाई पनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.